नमस्ते साथीहरू, के तपाईँले पनि आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ तपाईँले लक गर्न तपाईँहरू चाहनुहुन्छ? यदि तपाईँले लक गर्नुभयो भने तपाईँको प्रोफाइल चाहिँ कसैले पनि हेर्न पाउँदैन र त्यहाँनिर भएको फोटोहरू तपाईँको चाहिँ कसैले पनि डाउनलोड गर्न पाउँदैन। यसैले आजको यस भिडियोमा चाहिँ तपाईँले चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ लक गर्न सकिराख्नु भएको छैन भने चाहिँ कसरी फेसबुक प्रोफाइललाई लक गर्ने, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ ए टु जेड तरिका बताउँछु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आफ्नो फेसबुक प्रोफाइललाई तपाईँले लक गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो प्रोफाइलमा भएको कुराहरूलाई, कन्टेन्टहरूलाई तपाईँले सुरक्षित राख्न सक्नुहुनेछ। अब तपाईँको चाहिँ जस्तै यहाँनिर म तपाईँलाई फेसबुकलाई ओपन गरिदिन्छु। यहाँनिर म फेसबुकलाई ओपन गरेपछि यो क्रस कनेक्ट भन्ने एउटा मेरो के रहेको छ, प्रोफाइल रहेको छ, जसमा यहाँनिर चाहिँ 2.5K follower देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। अब के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो प्रोफाइललाई प्रोफेसनल ड्यासबोर्डमा तपाईँले चाहिँ कन्भर्ट गरिसक्नु भएको छ भने यहाँनिर चाहिँ यो थ्री लाइनमा जानुभयो भने यहाँनिर लक ब्लक, तपाईँको यहाँनिर चाहिँ ब्लकको अप्सन तपाईँले भेट्नुहुन्न, हेर्न देख्न सक्नुहुन्छ। तपाईँले प्रोफाइललाई तपाईँले चाहिँ लक गर्न पाउनुहुन्न, सरी लकको अप्सन तपाईँले यहाँनिर भेट्नुहुन्न, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब तपाईँले आफ्नो प्रोफाइललाई लक गराउन चाहनुहुन्छ भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहीँ थ्री डटमा जानु होला है। त्यसपछि यहाँनिर यो टर्न अफ प्रोफेसनल मोडलाई तपाईँले चाहिँ एकचोटि के गर्नुपर्ने हुन्छ, अफ गर्नुपर्ने हुन्छ तपाईँको। अनि त्यसपछि मात्रै तपाईँले चाहिँ लक गर्न पाउनुहुन्छ। जस्तै यहाँनिर म टर्न अफ प्रोफेसनल मोडमा तपाईँले एकचोटि म यहाँनिर अन गरिदिन्छु, यहाँनिर तपाईँले कन्टिन्यू गरिदिनु होला र टर्न अफ गरिदिन्छु म, हेर्न सक्नुहुन्छ। यहाँनिर टर्न अफ गर्दै र यसलाई मैले के गर्दै त क्लोज गरिदिएँ। अब हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ फेरि म यसलाई यहाँ देख्न सक्नुहुन्छ, अब हाम्रो यो फलोवरमा होइन फ्रेन्ड्समा कन्भर्ट भयो होइन। अब यहाँनिर थ्री लाइनमा जाँदाखेरि अब यहाँ देख्न सक्नुहुन्छ एउटा कुरा थपिसकेको छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ लक प्रोफाइल भन्ने अप्सन यहाँनिर थपिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ टच गरिदिनु होला र तपाईँले यो प्रोफाइललाई लक गराउने हो भने लक your प्रोफाइलमा टच गरिदिनु होला। त्यसपछि हाम्रो प्रोफाइल चाहिँ के भयो त, यहाँनिर चाहिँ सक्सेसफुली चाहिँ लक भयो। अब तपाईँले चाहिँ आफ्नो होइन फेसबुकमा चाहिँ तपाईँले त्यसरी प्रोफाइल लक गरिसकेपछि तपाईँले चाहिँ अरूको मोबाइलबाट तपाईँले हेर्नुभयो भने यस्तो तपाईँको देखिन्छ। जस्तै यहाँनिर फेसबुकमा गएर मैले देख्न सक्नुहुन्छ भर्खरै लक गरेको यही रहेको छ मेरो प्रोफाइल। यहाँ टच गऱ्यो भने यहाँ डाउनमा हेर्न सक्नुहुन्छ क्रस लक his profile भनेर आएको छ। भनेपछि यो मैले प्रोफाइल अब हेर्न पाएन, यहाँको भित्रको भिडियो मेटेरियलहरू मैले केही पनि हेर्न पाउँदैन। यसरी तपाईँले चाहिँ तपाईँको एक दुई दिन लक नहुन सक्छ, लक गरेपछि एक दुई दिनपछि चेक गर्नुभयो भने तपाईँको चाहिँ बिग फेसबुकबाट चेक गर्नुभयो भने तपाईँको प्रोफाइल चाहिँ लक भइसकेको हुन्छ। र अनलक गर्नको लागि चाहिँ तपाईँले थ्री डटमा गएर अनलकमा टच गर्नुभयो भने तपाईँले प्रोफाइललाई अनलक गर्न सक्नुहुन्छ। तपाईँको प्रोफेसनल ड्यासबोर्ड चाहिँ तपाईँको अन हुनु हुँदैन यो समयको बेलामा। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो सामिल लिम्बू च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।